साथीहरू नमस्ते, स्वागत छ तपाईलाई। आज मैले तपाईलाई लोकसेवा आयोग अप्राविधिक तर्फको न्याय प्रशासन लेखा परीक्षण र सङ्घीय संसद सेवा राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा सोसरह पदको प्रथम चरणको प्रतियोगितात्मक लिखित परीक्षासँग सम्बन्धित मैले प्रश्न सेट मोडेल प्रश्न सेट 6 लिएर आइसकेको छु। र जति पनि साथीहरूले लोकसेवा आयोगको तपाईँ प्रथम पत्र तयारी गर्दै हुनुहुन्छ भने तपाईका लागि अत्यन्तै महत्त्वपूर्ण आजको भिडियो रहेको छ। र आज मैले तपाईलाई खरिदारको प्रथम पत्रको पाठ्यक्रमसँग सम्बन्धित मोडेल क्वेसन लिएर आएको छु। र तपाईलाई कस्तो लाग्छ भिडियो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तपाईले हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्न उत्तरको सुरुमा हामीलाई रहेको छ। तपाईलाई जानकारी छ कि समय 45 मिनट हुन्छ फर्स्ट पेपरमा, त्यसै गरी पूर्णाङ्क 100 हुन्छ र प्रथम पत्र भइ नै हाल्यो। अनि प्रथम पत्रमा के के कुरा सोध्छ भन्दाखेरि त प्रथम पत्रमा सामान्य ज्ञान र आइक्यू अर्थात् जीके र आइक्यूबाट तपाईले प्रश्न उत्तर सोध्ने गरिन्छ। अब यो चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर रहने गर्छन्, जसमा 50वटा प्रश्न हुन्छन्। आइक्यू 30वटा, जीके 30वटा अनि आइक्यू 20वटा, जम्मा 50वटा प्रश्न तपाईले रहने गर्छन्। अब लागौँ प्रश्न नम्बर 1 तपाईका लागि यस्तो रहेको छ है त। प्रश्न नम्बर 1 यस्तो छ, शान्त प्रातकालको देश भनेर कसलाई जनाउँछ? शान्त प्रातकालको देश भनेर कसलाई जनाउँछ? एमा छ लाओस, बीमा छ थाइल्यान्ड, सीमा छ दक्षिण कोरिया, डीमा छ क्यानाडा। यसको राइट एन्सर रहेको छ अप्सन सीमा रहेको दक्षिण कोरिया। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ। प्रश्न नम्बर 2 मा प्रश्न यस्तो छ, तलका भनाई मनन गर्नुहोस्। एकमा छ कोशी नदी नेपालको सबैभन्दा लामो नदी हो। दुईमा छ रोलबाङलिङ हिमश्रृङ्खला नेपालको दोलखा जिल्लामा पर्दछ। तिनमा छ रामेछापको ठोसे फलाम खानीका लागि प्रसिद्ध छ। रामेछापको ठोसे फलाम खानीका लागि प्रसिद्ध छ। अब अप्सन छ नि यहाँ कुन सही छ हैन? अप्सन एमा छ 1, 2 र 3 सबै ठिक छ। अप्सन दुईमा छ, अप्सन बीमा 1 र 2 ठिक, 3 बेठिक छ। त्यस्तै अप्सन सीमा छ 1 र 3 ठिक, 1 बेठिक छ। अप्सन डीमा छ 1 र 2 र 3 सबै बेठिक। अब यसको राइट एन्सर के हो भन्दा सबैभन्दा ठुलो कुरा तपाईलाई म यहाँ राख्दैछु। के हो त भन्दाखेरि यो तपाईलाई म ठिक मात्रै भनिदिन्छु। जस्तो यो के हो त भन्दा कोशी नदी नेपालको सबैभन्दा के त लामो नदी हो, सबैभन्दा लामो नदी हो कोशी नदी। एक्ज्याक्टली के त रङ एन्सर, यो रङ हो के। अनि रोलबाङलिङ हिम श्रृङ्खला नेपालको दोलखा जिल्लामा पर्दछ, यो के हो? यो चाहिँ राइट हो। अनि रामेछाप ठोसे फलाम खानीका लागि प्रसिद्ध छ, यो पनि के हो? राइट हो। भनेपछि 2 र 1 चाहिँ राइट छन्, यानि कि ठिक छन्, 1 चाहिँ गलत छ। अब कुन अप्सन हुने भयो? अप्सन सी राइट एन्सर है, अप्सन सी राइट एन्सर। अब क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा यस्तो छ, निम्न देशका बारेमा विचार गर्नुहोस्। तीनवटा देश छन्, एकमा छ चीन, दुईमा अफगानिस्तान, तिनमा छ मालदिप्स। के भनेको छ? इसी मोडका सदस्य राष्ट्र अन्तर्गत पर्ने उल्लेखित देशहरू कुन कुन हुन्? कुन हुन्? इसी मोडका सदस्य राष्ट्र अन्तर्गत पर्ने उल्लेखित देशहरू कुन कुन हुन्? चीन, अफगानिस्तान, मालदिप्स। एक मात्र एमा छ, बीमा 1 र 2, सीमा छ 1 र 3, डीमा छ 2 र 3 सबै बेठिक। अब यसको राइट एन्सर के हो त भन्दा म तपाईलाई भनिदिन्छु। यो इसी मोड, जस्तो यो इसी मोडका सदस्य राष्ट्र भनेको यो चीन चाहिँ हो, अनि अर्को चाहिँ अफगानिस्तान पनि हो, अफगानिस्तान पनि हो। तर यो के त यो के होइन भन्दा यो मालदिप्स भन्ने देश चाहिँ होइन है। त्यसैले चाहिँ 2 र 1 र 2 चाहिँ के त राइट हुन्, 1 र 2 चाहिँ राइट हुन्, यानि कि अप्सन बी राइट एन्सर हो। अब जाउँ क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 यस्तो रहेको छ, ध्यान दिएर हेर्नुहोला। तलका तल दिएका मध्ये कुन चाहिँ आसियनको सदस्य राष्ट्र होइन? तल दिएका मध्ये कुन चाहिँ आसियन सदस्य राष्ट्र होइन? एमा छ मलेसिया, बीमा छ म्यानमार, सीमा छ श्रीलङ्का, डीमा छ ब्रुनाई। अब यी मध्ये कुन चाहिँ होइन भनेको छ? तलका मध्ये कुन चाहिँ आसियनको सदस्य राष्ट्र होइन भनेको छ? आसियनको सदस्य राष्ट्र नभएको छ श्रीलङ्का हो कि श्रीलङ्का, त्यसैले श्रीलङ्का मैले चुज गरिदिएँ अप्सन सी। क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 तपाईका लागि यस्तो रहेको छ। एसियाली पूर्वाधार लगानी बैंकका बारेमा निम्न भनाई मनन गर्नुहोस्। एकमा छ बैंकमा चीनको सबैभन्दा बढी सेयर लगानी छ। दुईमा छ बैंक सन् 2015 को अक्टोबरदेखि सञ्चालनमा आएको छ। तिनमा छ नेपाल बैंकको संस्थापक सदस्य राष्ट्र हो। नेपाल बैंकको संस्थापक सदस्य राष्ट्र हो। अनि अब माथिका मध्ये कुन कुन भनाइ सही वा गलत हुन् छुट्याउनुहोस् भनिएको छ। अब यहाँ कुन चाहिँ सही हुन् कुन चाहिँ गलत हुन् भनिएको हो र यहाँ म तपाईँलाई भनिदिन्छु। जस्तो यो विश्वमा बैंकमा चीनको सबैभन्दा बढी सेयर लगानी छ, यो कुन हो त, यो के हो त भन्दा यो सही छ है, ठिक छ यो चाहिँ। अनि बैंक सन् 2015 को अक्टोबरदेखि सञ्चालनमा आएको छ, यो पनि ठिक छ। अनि एसियाली पूर्वाधार विकास बैंक फेरि है। अनि नेपाल एसियाली पूर्वाधार लगानी बैंकको संस्थापक सदस्य राष्ट्र हो, यो पनि ठिक छ। त्यसैले 1, 2 र 3 सबै ठिक भन्ने कोही छ अप्सनमा? 1, 2 र 3 सबै ठिक भन्ने कोही छ? यहाँ हुनु पर्यो है, 1, 2 र 3 सबै ठिक भन्ने हुनु पर्यो, छ कहीँ? अब अप्सन एमा छ, अप्सन एमा 1, 2 र 3 सबै ठिक भन्ने छ, option A right answer. Question number 6 यस्तो छ। शहीद गेटका 4 शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन्? शहीद गेटका 4 शहीदको मूर्ति कुन कलाकारले बनाएका हुन्? अप्सन एमा छ रबिन सायमी, अप्सन बीमा छ न्यू छेमान प्रधान, अप्सन सीमा छ रत्नबहादुर तुलाधर, अप्सन डीमा छ शैलेन्द्र मास्के। अब यी मध्ये चाहिँ यसको राइट एन्सर के हो त भन्दा राइट एन्सर चाहिँ अप्सन सीमा रहेको रत्नबहादुर तुलाधर, यानि कि शहीद गेटका 4 शहीदको मूर्ति निर्माण गर्ने कलाकार भनेका यो रत्नबहादुर तुलाधर हुनुहुन्छ। अब क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 यस्तो छ। ज्याक कुन खेलसँग सम्बन्धित छ? ज्याक कुन खेलसँग सम्बन्धित छ? Option A football, B hockey, C ice hockey, D छ क्रिकेट। यी मध्ये यसको राइट एन्सर के हो त भन्दा राइट एन्सर क्रिकेट, यानि कि अप्सन डी, ज्याक खेल चाहिँ क्रिकेटसँग सम्बन्धित छ। क्वेसन नम्बर 8 यस्तो छ। क्वेसन नम्बर 8 मा जाउँ। चालु आर्थिक वर्षको बजेटद्वारा हाई अल्टिच्युड स्पोर्ट्स स्टेडियम निर्माणका लागि चयन गरिएका दुई जिल्ला कुन कुन हुन्? अप्सन एमा छ मनाङ र मुस्ताङ, अप्सन बीमा छ मुस्ताङ र सोलुखुम्बु, अप्सन सीमा छ मनाङ र सोलुखुम्बु, अप्सन डीमा छ डोल्पा र जुम्ला। अब यसको राइट एन्सर के हो त भन्दा मनाङ र सोलुखुम्बु, मनाङ र मुस्ताङ र सोलुखुम्बु, मुस्ताङ र सोलुखुम्बु, यानि कि अप्सन बी राइट एन्सर हो। अब क्वेसन नम्बर कति त भन्दा क्वेसन नम्बर 8 तपाईका लागि यस्तो 9 यस्तो रहेको छ। क्वेसन नम्बर 9 यस्तो रहेको छ। बेलायतमा युरोपियन युनियन सम्बन्धी जनमत सङ्ग्रह कहिले भएको थियो? बेलायतमा युरोपियन युनियन सम्बन्धी जनमत सङ्ग्रह कहिले भएको थियो? अप्सन एमा छ अप्रिल 23 2016, अप्सन बीमा छ मे 23 2016, अप्सन सीमा छ जुन 23 2016, अप्सन डीमा छ जुलाई 23 2016। यसको राइट एन्सर के हो त भन्दा सन् 2016 जुलाई जुनको 23 हो, सन् 2016 जुनको 23, यानि कि कुन त भन्दा अप्सन सी हो, अप्सन सी राइट एन्सर है त। अब जाउँ क्वेसन नम्बर 10 मा। क्वेसन नम्बर 10 तपाईका लागि यस्तो रहेको छ। नेपालमा 2072 वैशाख 12 मा आएको विनाशकारी भूकम्पमा परी पुनर्निर्माणका लागि दातृ निकायको सम्मेलन कहिले भएको थियो?
नेपालमा 2072 वैशाख 12 मा आएको विनाशकारी भूकम्पपछि पुनर्निर्माणका लागि दात्री निकायको सम्मेलन कहिले भएको थियो? अप्सन एमा छ 2072 जेठ 30 गते, अप्सन बीमा छ 2072 असार 1 गते, अप्सन सीमा छ 2072 असार 7 गते, अप्सन डीमा छ 2072 असारको 10 गते। यसको राइट एन्सर के हो भन्दा 2072 असारको 10 गते, यानि कि अप्सन डी राइट एन्सर हो। अब क्वेसन नम्बर 11मा जाउँ। क्वेसन नम्बर 11मा युनेपको स्थापना कहिले भएको थियो? सन् 1971 अप्सन ए, अप्सन बी सन् 1973, अप्सन सी सन् 1972, अप्सन डी सन् 1974। यसको राइट एन्सर के हो त भन्दा सन् 1972, यानि कि अप्सन सी राइट एन्सर हो। क्वेसन नम्बर 12, क्वेसन नम्बर 12मा यस्तो छ, दिएका मध्ये कुन चाहिँ सही हो वा हुन् पत्ता लगाउनुहोस्। एकमा छ प्रत्येक वर्षको फेब्रुअरी 2 लाई विश्व सिमसार दिवसका रूपमा मनाइन्छ। दुईमा छ रामसार महासन्धिका लागि नेपालका तर्फबाट प्रशासकीय अख्तियारी प्राप्त निकाय राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग हो। तिनमा छ नेपालको 20,000 ताल रामसार सूचीमा सूचीकृत रूपमा रहेको छ। अनि चारमा रहेको छ डिसेम्बर 17 1987मा नेपालले रामसार महासन्धिमा हस्ताक्षर गरेको थियो। अब यीमध्ये कुन सही हुन् भन्ने कुरा तपाईँले म जानकारी दिन्छु कि र एउटा कुरा तपाईँलाई के जानकारी गराउँ भन्दा यो प्रत्येक वर्षको फेब्रुअरी 2 लाई विश्व सिमसार क्षेत्रका दिवसका रूपमा मनाइन्छ, यो राइट छ। रामसार महासन्धिका लागि नेपालका तर्फबाट प्रशासकीय अख्तियारी प्राप्त गर्ने निकाय राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग हो, राइट छ। अनि तिनमा छ नेपालको 20,000 ताल रामसार सूचीमा सूचीकृत रहेको छ, यो पनि राइट छ। के त राइट छ। अनि चारमा रहेको डिसेम्बर 17 1987मा नेपालले रामसार महासन्धिमा हस्ताक्षर गरेको थियो, यो चाहिँ एक्ज्याक्टली रङ। अब कुन हुने भयो त भन्दा यो 1 र 2 3, 1 2 3 सही छ। अब अप्सन बी राइट एन्सर हुने भयो है। ल अब चाहिँ जाउँ क्वेसन नम्बर 13मा। क्वेसन नम्बर 13 यस्तो रहेको छ, ध्यान दिएर हेर्नुहोला। क्वेसन नम्बर 13मा तलको चित्रमा त्रिभुजको सङ्ख्या कतिवटा छन्? तलको त्रिभुजमा यो चित्रमा है, यो चित्रमा कतिवटा छन् है, यो चित्र छ, यो फिगरको भित्र कतिवटा त्रिभुज छन् भन्ने कुरा तपाईँले पत्ता लगाउनु पर्नेछ। तपाईँले गर्दै गर्नुहोला, यसको चाहिँ 32वटा रहेका छन्, 32वटा त्रिभुज रहेका छन्। अब क्वेसन नम्बर 14मा छ, 14मा तल दिएका चित्रहरूको प्रश्न चिन्हमा कुन चित्र हुन्छ पत्ता लगाउनुहोस् भनिएको छ। र यहाँ तपाईँले फिगर हेर्न सक्नुहुन्छ, नबुझ्न सक्नुहुन्छ। यो फिगर हेर्नुहोला, यी फिगर हेरिसकेपछि यी फिगर हेर्नुहोला, यी फिगरहरू अब हेरिसकेपछि यो फिगरमा के को कमी छ भनिएको हो, यो फिगरमा के को कमी छ भनिएको है। यति बुझ्नुभयो भने तपाईँले बुझि नै हाल्नुहुन्छ। यो वाट लेखेको छ, यहाँ चाहिँ कुन फिगरको कमी छ भन्दा अप्सन छ यहाँ ए बी सी डी। अब यी मध्ये चाहिँ कुन छ त भन्दा अप्सन डीमा रहेको फिगरको आवश्यकता छ है। ल अब जाउँ क्वेसन नम्बर 15मा। क्वेसन नम्बर 15 यस्तो छ, तलको चित्रमा छुटेका अक्षर कुन हुन्? तलको चित्रमा छुटेको अक्षर कुन हुन्छ? तपाईँलाई म यसको चाहिँ सल्भ गरेर देखाइदिन्छु। जस्तो यो 3 4 5 एल भनेको छु, त्यो भनेको के हो भन्दा म यसलाई सल्भ गरिदिन्छु। जस्तो कि 3 प्लस 4 प्लस 5 कति हुन्छ, बराबर कति हुन्छ, कति हुन्छ त भन्दा 12 हुन्छ है, 12 हुन्छ। अनि 12औँ स्थानमा अङ्ग्रेजी अल्फाबेट कुन पर्छ? एल पर्छ। ओके ठिक छ। त्यसै गरी 9 प्लस 6 प्लस 4 बराबर कति हुन्छ, कति हुन्छ? अब यसको कति हुन्छ त भन्दा 19 हुन्छ। अनि अङ्ग्रेजी अल्फाबेट 19औँ स्थानमा के पर्छ? एस पर्छ। अब त्यसको हिसाबले मैले चाहिँ यो गर्नु परेन, पी पर्छ। किन कसरी भन्दा यो तपाईँले ठिकै छ गरि नै हालिदिन्छु। जस्तो कसो भन्दा 8 प्लस 7 प्लस 1 कति हुन्छ? 16 हुन्छ। अनि सोह्रौँ स्थानमा के पर्छ? सोह्रौँ स्थानमा के पर्छ? पी पर्छ है, पी पर्छ। ल ठिक छ। अब पी पर्छ भने त्यसरी नै गर्नुपर्ने हो। यहाँ 8 प्लस 3 प्लस 2 बराबर कति हुन्छ? कति हुन्छ? 5 अनि 8, 8 5 कति हुन्छ? 13 हुन्छ हैन, 13। तेह्रौँ स्थानमा के पर्छ? अङ्ग्रेजी अल्फाबेट तेह्रौँ स्थानमा के पर्छ? याम पर्छ, याम पर्छ है। अब याम पर्छ भने के अरे यो अप्सनमा पनि याम हुनुपर्छ, कहीँ छ कि छैन? ए बी सी डी अप्सनमा कहीँ छ? छ। अप्सन एमा ए छ राइट एन्सर, अप्सन एमा याम छ राइट एन्सर है त। अब क्वेसन नम्बर 16मा जाउँ। क्वेसन नम्बर 16 यस्तो रहेको छ, पूर्ण अर्जुनको भाइ हो। हेर्नु होला है, पूर्ण अर्जुनको भाइ हो, चन्द्रा अर्जुनकी छोरी हुन्। यसो गर्दा अलि अक्षर कट्ने भयो, मैले यसो अन्डरलाइन गरिनँ। पूर्ण अर्जुनको भाइ हो, चन्द्रा अर्जुनको छोरी हुन्, कपिल पूर्णको छोरा हुन् र गणेश चन्द्राको भाइ हुन् भने गणेशको काका को होलान्? हेर्नुहोस् त, यो तपाईँले सोचेर जवाब दिनुभयो भने, सोच्नुभयो भने सायद यसलाई चाहिँ तपाईँले सहजै पत्ता लगाउन सक्नुहुन्छ। पूर्ण अर्जुनको भाइ हुन् भन्यो भने चाहिँ तपाईँले पूर्णलाई आफूलाई महसुस गर्नुहोस्। जस्तै मलाई आफूले आफूलाई म पूर्ण अनि अर्जुन मेरो भाइ भन्ने सोच्नुहोस्, त्यसरी तपाईँले सोच्नुभयो भने अथवा कुनै न कुनै पात्रलाई, एउटा पात्र आफूलाई खडा गर्नुहोस् होइन, त्यसरी चाहिँ तपाईँले चाहिँ सही जवाब दिन सक्नुहुन्छ। यसको राइट एन्सर के हो भन्दा यो पूर्ण के भन्दा अर्जुन, कपिल यो कुनै पनि होइनन् भन्न चाहिँ, त्यसैले अप्सन डीमा रहेको कुनै पनि होइनन् भन्ने चाहिँ राइट एन्सर हुन्छ। अब क्वेसन नम्बर 17मा छ, यो प्रश्न अरूलाई झुक्क्याउने खालको प्रश्न छ है कतिपयलाई। नेपालको संविधान 2072 प्रमाणीकरण गर्ने व्यक्ति को हुन्? अब त्यति बेला प्रधानमन्त्री सुशील कोइराला हुँदाखेरि अब कोहीले सुशील कोइराला भनिदिने कुरा भयो, तर सुशील कोइराला हुनुहुन्थ्यो। अप्सन एमा छ डाक्टर रामवरण यादव, बीमा छ सुशील कोइराला, सीमा छ सुभाष चन्द्र नेमाङ, डीमा छ केपी शर्मा ओली। यसको राइट एन्सर भनेको त्यति बेलाका सभामुख के त सुभाष चन्द्र नेमाङ है त। अब क्वेसन नम्बर 18मा जाउँ। 18मा क्वेसन नम्बर 18 तपाईँले यहाँ यसलाई पनि सल्भै गर्नुपर्नेछ। शङ्कर आफ्नो घरबाट पूर्वतर्फ अगाडि बढ्छन् अनि 75 मिटर दूरीमा पुगेपछि बायाँ मोडिन्छन्। ल त्यो म यसलाई हल गरिदिन्छु है। जस्तो शङ्कर भन्ने एउटा पात्र यो स्थानमा छन्, यो बिन्दुमा छन्, उनी आफ्नो घरबाट पूर्व भनेपछि यो दिशातिर प्रस्थान गर्छन्। कति हिँड्छन् भन्दा 75 मिटर है, 75 मिटर, 75 मिटर उनी हिँड्छन् है, 75 मिटर उनी हिँड्छन्। अनि त्यस पछाडि उनी बायाँ मोडिन्छन्, बायाँ भनेको यो लाइनमा मोडिन्छन् है। अनि उनी चाहिँ कुन त भन्दा यो लाइनमा मोडिन्छन्। कति हिँड्छन् भन्दा कति हिँड्छन् बायाँमा मोडेर 25 मिटर हिँड्छन् है, 25 मिटर, ल 25 मिटर उनी हिँड्छन्, 25 मिटर। त्यस पछाडि उनी पुनः बायाँ भनेपछि यो साइडमा फर्किन्छन् है, यो साइडमा फर्किन्छन्। अनि उनी फर्केर कति हिँड्छन् भन्दा यहाँ पनि कति हिँड्छन् 40 मिटर हिँड्छन् है, 40 मिटर, 40 मिटर उनी हिँड्छन्। त्यसपछि उनी फेरि बायाँ मोडिन्छन् भनेपछि यता मोडिन्छन्, उनी यता मोडिन्छन् है, यता मोडेर कति 25 हिँड्छन् कि, 25 भनेपछि यो तलको बिन्दुमा पुग्छन्, 25 हिँड्छन्, 25 मिटर हिँड्छन् है, 25 मिटर हिँड्छन्। त्यसपछि अब के भनेको छ भन्दा 25 मिटर दूरीमा तय गर्छन्। उनी सुरुको बिन्दुमा पुग्नलाई अथवा सुरुको बिन्दुबाट कति टाढा छन् भनेको के भनेको भन्दा यो बिचको दूरी पत्ता लगाउने हो कि यो सुरुको बिन्दु भनेको यो बिन्दु हो, यो बिन्दु हो, अनि यो बिन्दुदेखि यो बिन्दुको दूरी, जस्तो यो बिन्दुको दूरी कति छ भन्ने पत्ता लगाउने नै हो। अब तपाईँले केही गर्नु पर्दैन, यो यहाँदेखि यहाँसम्मको यो 40 मिटर हो भन्ने बुझ्दा हुन्छ तपाईँले, किनभने 40 मिटर यहाँ माथि छँदैछ होइन। अनि त्यस पछाडि अब यहाँ कति छ त भन्दा कति छ पत्ता लगाउनु पर्ने हो, यो बिन्दु पत्ता लगाउनु पर्ने हो। त्यो केही नगर्नुहोस्, टोटल कति हो 75। म तपाईँलाई यसलाई सल्भ गरिदिन्छु। जस्तै टोटल कति हो 75 है, 75 हो होइन। अनि कति हिँडेको छ 40, 40 हिँडेको छ भने 75 माइनस 40 गरिदिनुहोस् त कति हुन्छ, 75 माइनस 40 5, 5 भयो है। अनि कति हुन्छ 35। अप्सनमा कोही 35 छ, अप्सन एमा 25 छ, अप्सन बीमा 115, अप्सन सीमा 195, 94।
अप्सन डीमा छ माथिको कुनै पनि होइन। यसको मतलब तपाईँले के अप्सन चुज गर्नु पर्यो भने अप्सन डीमा रहेको माथिका कुनै पनि होइन भन्ने चुज गर्नु पर्यो। तर फेरि तपाईँले यो क्वेसन मिस्टेक हो भनेर 25 चुज गर्न थाल्नुभयो भने 35 हो भने 25 होला भन्ने चुज गर्न थाल्नु मिस्टेक हुन्छ। कहिलेकाहीँ लोकसेवा आयोगमा तपाईँले यसरी पनि प्रश्न दिन सक्छ भन्ने कुरा न हो। ल अब जाउँ क्वेसन नम्बर 19मा। क्वेसन नम्बर 19मा यस्तो छ। 19मा क्वेसन के छ भन्दा पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? अप्सन एमा छ ध्रुव तारा, बीमा छ चित्रा, सीमा छ लुब्धक, डीमा छ सिरियस। यसको राइट एन्सर भनेको लुब्धक। पृथ्वीबाट सबैभन्दा चम्किलो तारा कुन हो त भन्दा देखिने लुब्धक हो। अब क्वेसन नम्बर 20मा जाउँ। क्वेसन नम्बर 20 यस्तो छ, निम्नलिखित जोडाहरू मिलान गर्नुहोस् भनिएको छ। निम्नलिखित जोडाहरू मिलाउनुहोस् भनिएको छ। तपाईँलाई म सिधै जोडा मिलाइदिन्छु नि, अप्सनमा पछि चुज गरौँ न। जस्तो के हो त भन्दा यो यतापट्टि यो कोलममा महादेश दिएको छ, यो कोलममा विशेषता दिएको छ। युरोप महादेशको विशेषता के हो भन्दा युरोप चाहिँ मरुभूमिविहीन महादेश हो। अनि अफ्रिका महादेश के हो भन्दा अफ्रिका महादेश चिसो हावापानी विहीन महादेश हो। अनि अस्ट्रेलिया महादेश के हो भन्दा अस्ट्रेलिया महादेश भनेको सक्रिय ज्वालामुखी विहीन के त महादेश हो। त्यस्तै अन्टार्क्टिका महादेश के हो भने मुलुकविहीन भनेको मानव बसोबास नभएको के त महादेश हो, किनभने त्यहाँ हिउँ नै हिउँ भएको कारणले गर्दा त्यहाँ मानव बसोबास नभएको महादेश अन्टार्क्टिका महादेश हो। अब कुन अप्सन राइट हुने भयो? कुन अप्सन राइट हुने भयो? ल तपाईँले अप्सन आफै चुज गर्नुहोस्। म तपाईँको लागि खाली छोडिदियो भन्दा म त्यस्तो त गर्दिनँ, तर यसको राइट अप्सन भन्दा चाहिँ अप्सन सी हुन्छ है त। ल अब क्वेसन नम्बर 21मा जाउँ। क्वेसन नम्बर 21 यस्तो छ, यो पनि तपाईँलाई क्वेसन छ। यदि प्रतिभाले एउटा घडी रु 18,000 होइन 1,800मा किनेर रु 2,250मा बिक्री गर्दा कति प्रतिशत फाइदा गरिन्? कति प्रतिशत फाइदा गरिन्? 20%, 25%, 10%, 50%। सामान्य क्वेसन, तपाईँले यसलाई चाहिँ हल गर्न सक्नुहुन्छ है। कति हो भन्दाखेरि यसको राइट एन्सर चाहिँ अब तपाईँको लागि चाहिँ यो सामान्य क्वेसन हो, मजाले अप्सन बी को 25% होइन त। ल जाउँ क्वेसन नम्बर 22मा। प्रश्न चिन्ह वाट राखेको स्थानमा उपयुक्त हुने अक्षर तल दिइएको विकल्पमध्ये छान्नुहोस् भनिएको छ। यो तपाईँको लागि चाहिँ यो प्रश्न हो कि यो प्रश्न हो, यो तपाईँको लागि प्रश्न हो। यहाँ वाट भनिएको छ। यो वाट भनिएको जस्तो यो वाट भनिएको ठाउँमा तपाईँले यो जस्तो यिनी अङ्ग्रेजी अल्फाबेट चाहिँ चुज गर्नुपर्ने छ, तर अप्सनमा चुज गर्नुभएको छ, अप्सनमा भएका चुज गर्नुपर्ने छ। तर चाहिँ रिजन तपाईँले आफैले आफैलाई रिजन दिनुपर्ने छ, कारण के हो भन्ने कुरा आफैले दिनुपर्ने छ। यसलाई म सल्भ गरिदिन्छु। जस्तो जे को रिलेसन एलसँग के छ, एलको रिलेसन ओसँग के छ, ओको एसँग अनि आउनेसँग रिलेसन के हुन्छ भन्ने कुरा न हो। यति भनिदिन्छु। जे चाहिँ कस्तो छ भन्दा जेदेखि र यसलाई म केटेर फेरि गरिदिन्छु है त। जस्तो यो जेदेखि एलसम्म 2 स्टेपले बढेको छ, अनि एलदेखि ओ भन्दा कतिले बढेको छ, जे के एल होइन, अनि त्यहाँ एल भयो एम एन ओ कतिले बढ्यो, 3ले बढ्यो। अनि एससम्म कति भयो, O M N O P Q R S, S आयो 4ले बढ्यो। अनि अब 5ले बढ्नुपर्ने भयो, किनभने क्रमशः बढेको छ, 2 3 4 5ले बढ्दाखेरि चाहिँ एस भयो। अनि M N O P Q R S T U V W X, अब एक्स हुने भयो कि एक्स हुने भयो। एक्स हुँदाखेरि चाहिँ अप्सनमा कोही एक्स छ कि छैन ल भन्नुहोस् त। अप्सनमा कोही एक्स छ भने, एउटा मात्रै अप्सनमा एक्स छ भने तपाईँले सिधै अप्सन डी चुज गर्ने हो। तर तपाईँको यहाँ सुरुमा चाहिँ कतै अर्को ठाउँमा पनि अप्सन एक्स दिएको छ भने फेरि तपाईँले दोस्रो स्टेप गर्नुपर्छ। तर यहाँ एक्स अन्त छैन, त्यसैले अप्सन डी मैले चुज गरेँ। तर अर्को कुरा यो पनि म हल गरिदिन्छु। अनि यो चाहिँ सिरिजबाट हो, ई र एचको रिलेसन, एच र एलको, एल र क्यूको आउने अङ्क आउने यो अल्फाबेटको चाहिँ रिलेसन पत्ता लगाउने हो। यहाँ चाहिँ के भएको छ भन्नुहुन्छ भने यो 3 स्टेपले बढेको छ, यो 4 स्टेपले, यो 5 स्टेपले, 6 स्टेपले बढ्दाखेरि कति हुन्छ भन्दा डब्लु हुन्छ। त्यसैले अप्सन डी राइट एन्सर। अब जाउँ क्वेसन नम्बर 23मा। क्वेसन नम्बर 23 तपाईँको लागि एकदम इजी रहेको छ। 6 महिना जङ्गल 6 महिना बस्तीमा बस्ने जाति कुन हो?
6 महिना जङ्गल 6 महिना बस्तीमा बस्ने जाति कुन हो? एमा छ राउटे, बीमा छ हायुङ, सीमा छ बनकरिया, डीमा छ लोप्चा। यसको राइट एन्सर चाहिँ अप्सन सीमा रहेको बनकरिया। अनि प्रश्न नम्बर 24मा रहेको छ, फ्रान्सको राज्य क्रान्तिलाई अर्को के नामले चिनिन्छ? ज्ञान क्रान्ति, स्वतन्त्रता क्रान्ति, समानता क्रान्ति र बौद्धिक क्रान्ति। अप्सन राइट एन्सर भनेको अप्सन डीको बौद्धिक क्रान्ति। प्रश्न नम्बर 25मा यस्तो छ, निम्नलिखित कथनहरूको बारेमा विचार गर्नुहोस्। एकमा छ राणाहरूलाई ए, बी र सी वर्गमा चन्द्र शमशेरले विभाजन गरे। दुईमा छ ए र बी श्रेणीका राणाले मात्र प्रधानमन्त्रीको पद पाउँथे। तिनमा छ सी श्रेणीका राणाहरू काठमाडौँमा बस्न पाउन्नथे। चारमा छ रुन्चे प्रधानमन्त्री भनेर पदम शमशेरलाई भनिन्छ। अब यीमध्ये को राइट हुन् भन्ने कुरा तपाईँले पत्ता लगाउनु पर्ने हो। यो रुन्चे प्रधानमन्त्री भनेर चन्द्र शमशेरलाई मैले अगाडि भनिहालेँ, अब यो पदम शमशेर त रङ हुने भइ नै हाल्यो। अनि सी श्रेणीका राणाहरू काठमाडौँमा पाउन्नथे रङ। अनि त्यस्तै यो के त भन्दा यो एक र बी श्रेणीका राणाले मात्र प्रधानमन्त्री पाउँथे रङ। अनि राणाहरूलाई ए, बी र सीमा चन्द्र शमशेरले विभाजन गरे, यो चाहिँ राइट हो। एक मात्र के त राइट हो, अप्सन बी। क्वेसन नम्बर 25मा जाउँ। क्वेसन नम्बर 25 तपाईँका लागि यस्तो रहेको छ, जति कठोर सङ्घर्ष हुन्छ विजय त्यति नै भव्य हुन्छ, यो भनाइ कसको हो? अर्थात् जति कठोर सङ्घर्ष हुन्छ विजय त्यति भव्य हुन्छ, यो भनाइ कसको हो? अप्सन एमा छ गौतम बुद्ध, बीमा छ महात्मा गान्धी, सीमा छ स्वामी विवेकानन्द, डीमा छ सुक्रात। यसको राइट एन्सर भनेको Swami Vivekananda, option C right answer. अब क्वेसन नम्बर 27मा रहेको छ, नेपालको संविधान अनुसारै सन्धि वा सम्झौता गर्ने अधिकार कसमा निहित छ? ए सङ्घ, बी प्रदेश, सी स्थानीय तह, डी सङ्घ प्रदेश र स्थानीय तहमा साझा अधिकार। यो त कसको हो त भन्दा अप्सन एमा रहेको सङ्घको अधिकार है त। प्रश्न नम्बर 28मा जाउँ। यदि कठिनाई शब्द सुविधासँग सम्बन्धित छ भने दुःख कोसँग सम्बन्धित छ, केसँग सम्बन्धित छ भन्ने कुरा हो। र यसको अप्सनमा छन् शोक, पीडा, हाँसो, सुख। यसको राइट एन्सर भनेको चाहिँ सुखसँग सम्बन्धित छ। अब क्वेसन नम्बर 29मा छ। क्वेसन नम्बर 29 आइक्यू क्वेसन हो यो चाहिँ। यदि कुनै भाषामा वाटरलाई BLACK black, ब्ल्याकलाई TREE tree, ट्रीलाई WHIT wheat, व्हिटलाई ब्लू, ब्लूलाई मिल्क भनिन्छ भने त्यो भाषामा दुधको रङले के जनाउँछ? एमा छ ब्ल्याक, ब्लू, ट्री, वाटर। अब यसको राइट एन्सर के हो भन्दा अप्सन बीमा रहेको ब्लू। अब प्रश्न नम्बर 30मा रहेको छ, यस्तो छ प्रश्न, सगरमाथाको चुचुरोमा पुग्ने विश्वका प्रथम पत्रकार को हुन्? एमा छ स्टाइन एसिएम, बीमा छ क्यारोस पेट्राजी, सीमा छ टम हुयाकर, डीमा छ एप्टाइन एरिक। यसको राइट एन्सर भनेको सरी, यसको चाहिँ अप्सन एमा रहेको स्टाइन एसिम, अप्सन एमा रहेको स्टाइन एसिम। अनि अब तपाईँका लागि क्वेसन नम्बर कति भन्दा क्वेसन नम्बर 31 रहेको छ। क्वेसन नम्बर 31 तपाईँका लागि यस्तो रहेको छ, समूह आई र समूह आइआईमा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। समूह आईमा छ यो यतापट्टि समूह आई हो, यतापट्टि समूह आइ। अब तपाईँले जोडा मिलाउनु पर्ने हुन्छ। जस्तो जोडा मिलाउँदाखेरि यो के छ त भन्दा दुधमती भनेर कुन नदीलाई चिनिन्छ? दुधमती भनेर पूर्वी राप्तीलाई चिनिन्छ। घाँगरा भनेर कसलाई चिनिन्छ? कर्णाली। अनि एउटै नामले दुईतिर बग्ने नदी भनेर कसलाई चिनिन्छ? यो चाहिँ राप्ती। अनि महाकाली भनेर लिपुलेख। अब कुन अप्सन राइट हुने भयो? अब चाहिँ कुन अप्सन राइट हुने भयो? अप्सन बी राइट एन्सर है त। क्वेसन नम्बर 32 मा जाउँ। 32 मा यस्तो छ, कुनै गोठमा एउटा लहरमा गाई बस्तु बाँधिएका छन्। कालो रङको गाई अगाडिबाट 7औं र खैरो रङको गाई पछाडिबाट 11औंमा पर्दछ। ती बाहेक उक्त गोठमा अरू 32वटा गाईहरू छन् भने तिनीहरूको बीचमा अरू कति गाई बस्तु होलान् भन्ने प्रश्न हो। अब यसको राइट एन्सर यस्तो रहेको छ। अप्सनमा छ 14, 16, 18, नन अफ the above. यसको राइट एन्सर के हो त भन्दा अप्सन बीमा रहेको 16 हो है त। अप्सन बीमा रहेको चाहिँ कति त भन्दा 16 राइट एन्सर। 33 नम्बर क्वेसन यस्तो छ, बौद्ध धर्मका अष्टाङ्गिक मार्गमध्ये तलको कुन होइन? एमा छ सम्यक दृष्टि, बीमा छ सम्यक जीवन, सीमा छ सम्यक बाचा, डीमा छ सम्यक प्राप्ति। यसको राइट एन्सर के हो त भन्दा सम्यक प्राप्ति, यानि कि अप्सन डी राइट एन्सर हो है त। अब क्वेसन नम्बर 35 मा छ, क्वेसन नम्बर 34 मा छ, मानिसको शरीरमा पानीको मात्रा कति प्रतिशत हुन्छ? 50%, 55%, 60%, 66%। यसको राइट एन्सर अप्सन डीमा रहेको 66%। क्वेसन नम्बर 35 मा छ, गुणस्तरीय पर्यटक भित्राउनका लागि कन्ट्रोल टुरिज्म नीति अवलम्बन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? गुणस्तरीय पर्यटक भित्राउनका लागि कन्ट्रोल टुरिज्म नीति अवलम्बन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? एमा छ बेलायती, बीमा छ एमा छ बेलायती, बीमा छ यो के त भन्दा भुटान, सीमा छ जापान, डीमा छ के त फ्रान्स। यसको राइट एन्सर के हो त भन्दा अप्सन बीमा रहेको भुटान हो, भुटान। क्वेसन नम्बर 36 मा छ, नेपालमा उत्पादन हुने प्रमुख दलहन बाली कुन हो? दलहन भनेको छ है, नेपालमा उत्पादन हुने प्रमुख दलहन बाली कुन हो? मकै, के त मकै, भटमास, मुसुरो, चना। यसको राइट एन्सर मुसुरो, मुसुरो है। 37 नम्बर क्वेसन यस्तो छ, लामो साँघु रामेछाप सडक खण्डको नाम के हो? बालकृष्ण सममार्गी, बी पुष्पलाल मार्गी, सी मनमोहन मार्गी, डी सिद्धिचरण मार्ग। यसको राइट एन्सर हो पुष्पलाल मार्ग। क्वेसन नम्बर 38 मा रहेको छ, 38 मा क्वेसन नम्बर 38 यस्तो छ, तलका मध्ये कुन चाहिँ वाणिज्य नीति 2072 मा समाविष्ट रणनीति होइन? एमा छ आपूर्तिजन्य क्षमता सुदृढीकरण गर्दै व्यापार घाटा कम गर्ने, बीमा छ निर्यातजन्य सेवा क्षेत्रहरूको प्रतिस्पर्धा क्षमता अभिवृद्धि गर्ने, सीमा छ व्यापार सहजीकरण तथा संस्थागत सुदृढीकरणको माध्यमबाट कारोबार लागत घटाउने, डीमा छ पर्यटन व्यवसाय फस्टाउने। यीमध्ये यसको राइट एन्सर अथवा कुन होइन भनिएको त हो नि होइन, कुन होइन भनिएकोमा यसको राइट एन्सर के हो भन्दा यसको राइट एन्सर रहेको छ यो पर्यटन व्यवसाय फस्टाउने, यानि कि अप्सन डी चाहिँ होइन है त, किनभने यो वाणिज्य नीति 2072 को समाविष्ट रणनीति चाहिँ यो अप्सन डी को होइन। अब 39 मा छ, जन्म मृत्यु विवाह दर्ता सम्बन्धी काम कुन मन्त्रालय अन्तर्गत पर्दछ? गृह मन्त्रालय, स्थानीय विकास, सामान्य प्रशासन मन्त्रालय अनि शिक्षा मन्त्रालय। यसको राइट एन्सर स्थानीय विकास। झुठो पत्ता लगाउन प्रयोग गरिने यन्त्रको नाम के हो? सिस्मोग्राफ, पोलियोग्राफ, फेडोमिटर, माथिका कुनै पनि होइन। यसको राइट एन्सर अप्सन बीमा रहेको पोलियोग्राफ। अनि 41मा छ, निम्नलिखित क्रममा प्रश्न चिन्ह दिएको ठाउँमा के आउँछ भनेर सोधिएको छ। यो तपाईँका लागि प्रश्न हो, फेरि पनि भन्छु, र यहाँ तपाईँले चाहिँ यसलाई चाहिँ हल गर्नुपर्ने हुन्छ। अनि यसलाई हल गर्दाखेरि यो 1 देखि 2 कतिले 1 स्टेपले बढेको छ, यहाँ 3 स्टेपले बढेको छ, यहाँ 7ले, यहाँ 17ले, यहाँ चाहिँ 41ले बढ्दा कति हुन्छ भन्दा 41ले बढ्नुपर्ने छ। 41ले बढ्ने हो भने यसको राइट एन्सर चाहिँ अप्सन ए को 77 हुन्छ। अब 42मा जाउँ। प्रश्न चिन्ह भएको ठाउँमा मिल्ने अङ्क पत्ता लगाउनुहोस् भनिएको छ। यो कोलमभित्र रहेको 29, 13, 18, 33, 8, 19, 30, 27, 3। यसको राइट अप्सन तलका मध्ये 8 चाहिँ राइट अप्सन राइट एन्सर हुन्छ है। ल अब जाउँ 43मा। 43मा के छ भन्दा एउटा जुत्ता रु 960मा बेच्दा जति प्रतिशत नाफा हुन्छ सोही जुत्ता 640मा बेच्दा त्यति प्रतिशत चाहिँ नोक्सान हुन्छ। सो जुत्ताको खरिद मूल्य कति होला भनिएको छ। अब यसको राइट एन्सर कति हो भन्दा 700, 800, 750, 850, यीमध्ये यसको राइट एन्सर भनेको 800 हो, अप्सन बी राइट एन्सर। 44मा छ, आसियनका महासचिवको पदावधि कति हुन्छ? आसियनका महासचिवको पदावधि कति हुन्छ? 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। यसको राइट एन्सर भनेको चाहिँ कति हो त भन्दा 3 वर्ष हुन्छ है त। 45मा छ, एउटा संस्थामा कुनै कर्मचारीहरूमध्ये 70% पुरुष र बाँकी महिला छन्। यदि महिला कर्मचारीको जम्मा सङ्ख्या 45 रहेको छ भने त्यो अब संस्थामा कतिजना पुरुष कर्मचारी होलान् भनेको छ। अब पुरुष कर्मचारी कतिजना होलान् भन्ने कुरामा चाहिँ यसको राइट एन्सर चाहिँ के हो त भन्दा राइट एन्सर 105 भनेपछि अप्सन कति? अप्सन चाहिँ ए हुन्छ है त, अप्सन ए 105 हुन्छन्। अब जाउँ 46मा। 46मा यदि एकजना व्यक्तिले मिलेर 50वटा मिल्दोजुल्दो 4 घन्टामा सक्दछ भने 10जना व्यक्तिले 6 घन्टामा काम गरेमा कतिवटा सोही प्रकारका मिल्दोजुल्दो काम सक्लान् भनेको छ। यसको चाहिँ 125 हुन्छ, यानि कि अप्सन बी राइट एन्सर हो है त। र त्यसै गरी तपाईँलाई अर्को कुरा के जानकारी गराउँ भन्दा, सरी यो चाहिँ तपाईँलाई म फेरि देखाउँछु। जस्तो जति पनि तपाईँहरूले आइक्यू तयारी गर्नुहुन्छ, तपाईँले तयारी गर्दै जानुभयो भने तपाईँले चाहिँ अब सही जवाब दिन सकि नै हाल्नुहुन्छ होइन। अब तयारी गर्नुभएको छैन भने चाहिँ अब फरक पाटो भयो, तर निरन्तर रूपमा तपाईँले प्रयास गर्नुभयो भने सक्नुहुन्छ। मैले यो भनिसकेँ, अप्सन बीको 125 भनिसकेँ है। अनि अब चाहिँ क्वेसन नम्बर कतिमा भन्दा 47मा रहेको छ। 47मा लामखुट्टे, साङ्लो, झिका आदि मार्न प्रयोग गरिने कीटनाशक औषधिलाई के भनिन्छ? एमा छ कार्बनिक कीटनाशक औषधि, बीमा छ अकार्बनिक कीटनाशक औषधि, सीमा छ इन्सेक्टिसाइड्स छ, डीमा छ पेस्टिसाइड्स। यसको राइट एन्सर भनेको चाहिँ अप्सन सीमा रहेको इन्सेक्टिसाइड्स। अनि 48मा छ, नेपालले सर्वप्रथम श्रम सम्झौता कुन राष्ट्रसँग गरेको हो? नेपालले सर्वप्रथम श्रम सम्झौता कुन राष्ट्रसँग गरेको हो? फ्रान्स, कतार, मलेसिया, साउदी अरेबिया मध्ये कतारसँग गरेको हो। अनि छ प्रश्न नम्बर 49मा के छ भन्दा अनि सेलफोन थेरापीको प्रयोग के को उपचार गरे? सेलफोन थेरापीको प्रयोग के को उपचारमा गरिन्छ? कलेजो प्रत्यारोपण, मृगौला, क्यान्सर, कुष्ठरोग। यसको राइट एन्सर भनेको कुष्ठरोग है त। अब त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तिम प्रश्न, इमेलका आविष्कारक को हुन्? इमेलका आविष्कारक को हुन्? अप्सन एमा छ फ्रान्सिस ग्याल्टन, बीमा छ रे टोमलिन्सन, अनि सीमा छ टिम बर्नर्स ली, डीमा छ गाभर ओथ्स। अब यीमध्ये चाहिँ यसको राइट एन्सर कुन हो त भन्दा, राइट अप्सन कुन हो भन्दा अप्सन बीमा रहेको रे टोलमिन्सन हो। अनि यी चाहिँ राइट एन्सर हुन् है त। साथीहरू, तपाईँलाई आजको सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया, सल्लाह, सुझाव तपाईँले हाम्रो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। जति पनि साथीहरूले लोकसेवा आयोग तयारी गर्नुहुन्छ, तपाईँका लागि हामीले महत्त्वपूर्ण सामग्री दैनिक रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ र जति पनि साथीहरूले लोकसेवा आयोग तयारी गर्नुहुन्छ, तपाईँको लागि चाहिँ महत्त्वपूर्ण सामग्री हामीले आज पनि प्रस्तुत गऱ्यौँ र खरिदार तयारी गर्ने साथीहरूको लागि अझ हामीले विशेष गरी महत्त्वपूर्ण सामग्री प्रस्तुत गर्दै आइरहेका छौँ र तपाईँलाई सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। निरन्तर रूपमा प्रयास गर्दै जानुभयो भने एक न एक दिन अवश्य पनि सफल हुनुहुनेछ। र जहिले पनि भन्छु म, तपाईँको कमेन्टले, सकारात्मक कमेन्टले मलाई थप भिडियो बनाउन र नयाँ नयाँ कुराहरू तपाईँ माझ राख्नलाई अझ मद्दत गर्नेछ। त्यसैले तपाईँका सकारात्मक कमेन्टको म सदैव अपेक्षा गर्दछु र तपाईँले कमेन्ट मलाई छाडिदिनु होला। र यदि तपाईँ लोकसेवाको तयारी गर्नुहुन्छ, यस्तै यस्तै सामग्री हेर्न चाहनुहुन्छ, तर तपाईँले अहिलेसम्म पनि एजुकेसन किरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला, ताकि तपाईँले अर्को भिडियो, यस्तै लोकसेवा आयोगसँग सम्बन्धित अर्को भिडियो सजिलै अर्को पटक हेर्न पाउनुहुनेछ भन्दै आजको भिडियोबाट भने म पनि छुटिन्छु र यी र यस्तै सामग्री लिएर फेरि पनि आउनेछौँ। नमस्ते।